नाम तुलसीराम कँडेल, बुटवलमा बस्छ, प्रगति चोकमा। म
दर्शकहरू, यो कुरा बाहिर आइसकेपछि जुन आफ्नै बाउले छोरीलाई पटक पटक 9 वर्षदेखि 13 वर्षसम्म बलात्कार गर्छ, उहाँ हङकङमा जन्मेर नेपालदेखि लिएर उहाँको भिनाबाट पनि उहाँ बलात्कृत हुनुहुन्छ र यस विषयमा सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र सबै बाउको कर्तुत पर्दाफास भइसकेपछि विभिन्न व्यक्तिहरूले यसरी टिका टिप्पणी गरिरहेका छन् र आलोचना पनि गरिरहेका छन्। बाउलाई सजाय हुनुपर्ने भनेर भन्नुभएको छ। जुन बिनु कोइरालादेखि विभिन्न व्यक्तिहरूको भनाइ सुन्नुहोस् जस्ताको तस्तै।
Good morning. सामाजिक सञ्जालभरि एउटा छोरीले आफ्नो बाउलाई 9 वर्षदेखि सेक्सुअल ह्यारेसमेन्ट गरेको छ भनेर सामाजिक सञ्जालभरि छरपष्ट भएको छ। त्यस्ता बाउलाई कडाभन्दा कडा सजाय त अवश्य पनि दिनुपर्छ, त्यस्तालाई त जन्मकैद दिनुपर्छ। आफ्नो छोरी आफ्नो रगतको नातालाई त नछोड्नेले अरूलाई त पक्कै पनि यो मान्छेले छोड्दैन र बलात्कार गर्छ। त्यसैले गर्दा यस्ता व्यक्तिलाई कारवाही गर्नुपर्छ। तर एउटा मैले नबुझेको कुरा, म गलत पनि हुन सक्छु, तर 9 वर्षदेखि उनले सेक्सुअल ह्यारेसमेन्ट भएको भनेर भन्दै आएकी थिइन्। उनको प्राइभेट पार्टहरूमा सुद्धा छुने फिल भयो भन्ने, यस्ता जुन बेस्टहरूमा छुने ओर्ने त्यस्तो कुराले गर्दा एउटा मर्माहित बनाए। म पनि एउटा महिला हुँ र आमा पनि हुँ। आफ्नो छोरीलाई हुँदा जति पिर पर्छ अरूलाई पनि त्यति नै पिर पर्छ भन्ने सोचेको, तर अहिले आएर उनले सामाजिक सञ्जालमा छरपष्ट पारेको देख्दा चाहिँ अचम्म लाग्यो।
हङकङमा जन्मेको मलाई, अनि त्यहाँको म केही दिन, महिना पनि होइन, केही दिनपछि।
दर्शकहरू, एकैछिन यो कुरा सुन्नुभयो, कस्तो नरपिचास बाउ। र हेर्नुहोस् त दर्दनाक कथा सुन्नुहोस् जस्ताको तस्तै।
यति कुट्यो मेरो मम्मीलाई, यति कुट्यो, यति कुट्यो, मैले के गर्नु, के गर्नु, के गर्नु, मेरो सानो भाइ बसेर रोइरहेको छ, म के गर्नु, के गर्नु, के गर्नु सकिनँ। म पनि केटीको रुम थियो, गर्ल्स कोही बसेर घरमा हुन्थेन पनि, तर त्यो घरमा केटा मान्छे आउँछ भनेर मलाई उसले गर्न दिएन। जहाँ जाँदा पनि किन जानु पऱ्यो, कसमा जानु पऱ्यो। चाइल्डहुड त थिएन, चाइल्डहुड त जेरो नै थियो। साथीहरू घुम्न जान्थ्यो, बाहिर जान्थ्यो। त्यतिखेर होइन स्ट्रङ वेसन छ, त्यतिखेर केही भन्नु पर्ने रहेछ, त्यतिखेर जेलमा जाँदै थियो, त्यतिखेरै यस्तो दुःख हामीले केही पाउँथेन। बट त्यतिखेर मसँग हिम्मत थिएन त्यतिखेर भन्ने, मेरो मसँग हिम्मत थिएन।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।
मेरो बाउले मलाई सेक्सुअली अब्युज गरेको थियो। बाउको नाम तुलसीराम कँडेल, बुटवलमा बस्छ, प्रगति चोकमा। म हङकङमा जन्मेको अनि भेरी यङ, 2 वर्ष, 9 वर्षको उमेरदेखि 13 वर्षको उमेरसम्म हुँदाखेरि, मेरो 2 महिना हुँदाखेरि मेरो मम ड्याडले मलाई।
भिडियोहरू कुदिरहेको देख्छु कि फरु पेजतिर होइन, उहाँको नाम सायद छैन, तर उहाँलाई चाहिँ, उहाँ सिस्टरलाई चाहिँ आफ्नै बुवा होइन, आफ्नै जन्म दिने बाउले चाहिँ यौन हिंसा गरेको क्या, 9 वर्षको उमेरदेखि अब कति वर्षको टिनेजसम्म हुँदाखेरि भने जस्तो कुरा चाहिँ आयो होइन। उहाँले भन्नुभएको छ, स्टोरी नै पुरै भन्नुभएको छ कि होइन, उहाँको चाहिँ अब त्यो प्राइभेट अङ्गतिर चाहिँ अम्ला लगाइदिने, डट पेन लगाइदिने, अनि त्यस्तो क्या सबै कुरो त्यो भनेको सुनेँ क्या मैले। मलाई कस्तो लागेर यार, बाउ होइन रक्षा गर्ने, घरको रक्षा गर्ने चाहिँ बाउ होइन, पितालाई चाहिँ अब होइन बाहिरको शक्तिहरू अरूले होइन केही गर्यो भने पनि लड्नु जाने भनेको बाउ, आमा भनेको घर थामेर बस्ने होइन, पकाएर खुवाउने त्यस्तो सोच छ नि त हाम्रो समाजमा त्यही छ नि त। कसैले केही भनेको भने लड्नु जाने, प्रोटेक्सन गर्ने हुन्छ क्या बाउ अथवा दाजुभाइहरू भनेको चाहिँ होइन। आमा भनेको चाहिँ अब त्यो मायाहरू पट्टि माया अब होइन, माया गरेर खाना खुवाउनेदेखि लिएर चाहिँ त्यस्तो खालको चलन छ क्या। तर यो सिस्टरले होइन आफ्नो स्टोरी मजाले भन्नुभएको छ। मैले पुरै अङ्ग्रेजी र अब नेपालीमा अलि हल्का उयो छ, तर मैले पुरै सुनेँ क्या। मलाई कस्तो विरक्त, मलाई के लागेर आयो मलाई त्यो बाउ शब्दप्रति होइन, तर सबैको लागि होइन, त्यो मान्छेप्रति चाहिँ त्यो बाउ भएर कस्तो बाउ भएर चाहिँ क्या हो, कस्तो बाउ होला क्या त्यो मान्छे। त्यो मान्छेको नाम रहेछ तुलसीराम कँडेल रहेछ मान्छेको नाम होइन। अनि त्यस पछाडि ठुलो अलिकति अब अलिकति ठुलो भइकन होला सायद भेनाजुले पनि त्यस्तै खालको काम गरेको है क्या, आफ्नै भेनाजुले पनि। उहाँको स्टोरी सुन्दा मलाई कस्तो भित्रैदेखि कस्तो भएर आयो भने मलाई होइन, अनि प्रेग्नेन्ट कसरी हुन्छ भनेर बाउले छोरीलाई प्रश्न गर्ने होइन, अब त्यो पनि 9-10 वर्षको छोरीलाई, 9-10-11 वर्षको छोरीलाई, अनि नुहाई 10 वर्षको नानीलाई होइन।
नेपालमा छोडेर गइसकेको थियो। त्यतिखेर it was quite common to leave your child behind, आफ्नो छोराछोरी घरतिर आएर छोड्ने, आफू गएर काम गर्ने was very very common. अनि 2 महिनामा मेरो मम्मीले मलाई बुटोलमा ल्याएर छोडिसकेको थियो, मेरो बाउको घर थियो, तुलसीरामको घरतिर। अनि you don't want to be the sore thumb that sticks out भनेको, you don't want to, I don't know how to say in Nepali, the अरू क्राउडभन्दा उची हुन मन लाग्दैन, किनकि नयाँ स्टुडेन्ट थियो, लाज लाग्थ्यो, म क्वाइट चाइल्ड थिएँ। अनि 13 वर्षसम्म त्यस्तो भइराख्यो। बिचमा ऊ घरि हङकङ जाने, घरि इटली जाने, त्यतिखेर ह्याप्पी हुन्थ्यो म। भुइँमा बेड लगाइदिन्थ्यौँ हामी सबै, दुईवटा कोठामा बस्छौँ हामी सबैजना, किनकि अब त्यतिखेर स्ट्रगलिङ फेज थियो, अरू रुमहरू रेन्ट गरेको थियो। ममले भर्खरै फर्स्ट टाइम नयाँ घर किनेको थियो, हामी त्यो पनि हामी युके आउने भनेर घर किनेको थियो मोर्गेज तिर्न। मम्मीको अलमोस्ट एक्लै कमाइ मात्रै थियो, तुलसीरामले काम त्यस्तो कहिले गर्थेन। सो मम्मीले 3वटा काम गर्छन् त्यो बिहानदेखि रातिसम्म, घरि नाइट सिफ्ट गरी बिहानदेखि रातिसम्म, घरि दुईवटा काम गरी तिनवटा काम। अनि मेरो भुइँमा आउँथ्यो, छोरीलाई म सुताउँछु भन्थ्यो। अनि अभियसली टचिङ त दिनदिनै, लाइक एभ्री सिङ्गल डे, उसको हात कहाँ कहाँ आउने, कहाँ कहाँ छिर्ने। उसले लाइट, फोनको लाइट त्यतिखेर Samsung first touch screen phone आएको थियो त्यतिखेर, लाइट बालेर तल गएर हेर्ने के हुँदो रहेछ, माया गरिदिने त्यहाँ तल, के के घुसारिदिने, औँला मात्रै होइन, घरि जिब्रो, घरि के, घरि के, घरि पेन, घरि
मैले उसकै प्रोफाइलमा गएर चाहिँ एउटा मात्र पार्ट सुनेको छु, मलाई दिमागमा वत्त भइरहेछ क्या। अनि म यस्तो सिँगडी कामिरहेको जस्तो हुन्छ नि आफूलाई। ऊ त्यो सबै भोगेको छ, त्यो थ्रुबाट गइरहेछ, उसले आएर त्यो हुन्छ नि स्टोरी भनिरहेछ भनेपछि कतिको आँटले कसरी सक्यो होला। नसकेर नि अप्सन थिएन होइन। आफ्नै बाउले, भन्छु नि मैले, आफ्नै बाउदेखिबाट पनि सुरक्षित छैन भने उसले त्यो एजमा त्यो टाइममा कोसँग गएर कुरा सेयर गर्ने? 9 वर्षदेखि 13 वर्षसम्म आफ्नै बाउ र ब्रदर इन लले चाहिँ physically, mentally, emotionally, sexually harass गरेको उसलाई। उसको प्रोफाइलमा गएर पार्ट 5 सम्म छ, सुन्नु होला। यो संसारमा सबैभन्दा एउटा छोरीको लागि प्रोटेक्ट गर्ने, बचाउने बाहिरी दुनियाँबाट भनेको आफ्नो बाउले हो भने त्यही बाउले उसलाई 9 वर्षदेखि 13 वर्षको उमेरसम्म एभ्री डे त्यसरी हरास गर्दाखेरि त्यो मेन्टल कस्तो भयो होला त्यो बच्चालाई? गएर सुनाउने कसलाई? कतिको कमेन्ट चाहिँ उसले पहिले भन्नु पर्थ्यो रे, भन्ने कसलाई? जब आफ्नो बाउकै आफ्नो जन्म त्यो बाउले त्यस्तो गर्छ भने कसलाई विश्वास गर्ने, कसको भरोसामा कहाँ गएर भन्ने? अनि आमालाई किन नभनेको भन्दा आमा आफै नै।
के, त्यस्तो त्यस्तो गर्थ्यो। अभियसली दुःख लाग्थ्यो, भोलिपल्ट भन्ने कसरी, त्यो त एभ्रिडेको कुरै थियो। अब सँगै सँगै नुहाउँथ्यो, नुहाइदिन्थ्यो मलाई। अनि म ठुली हुँदै गएँ, म 11-12 वर्ष हुँदै गएँ मेरो। अनि म नुहाउँदाखेरि पनि भित्र आउने, म नुहाइदिन्छु भने, मैले मिचिदिन्छु भने, यो गर्ने अभियसली बहाना। अनि मैले भन्थेँ होइन म आफै नुहाउन सक्छु। म 7-8 वर्षमा होस्टेलमा बस्दाखेरि म आफै नुहाउँथेँ। मेरो भाइ, मेरो 5-6 वर्षको भाइलाई नुहाइदिन्थेँ मैले 8 वर्षमा। त्यसमा I don't, मलाई हेल्प चाहिँदैन नुहाउनको लागि, नेपालको सिचुएसनमा त नुहाउन सक्थेँ म। छलछली पानी आउने ठाउँमा न बकेट फिल गर्न छ, न बकेट मुभ गर्न छ। म 13 वर्ष 12 वर्षको छोरीलाई, 11 वर्षको छोरीलाई किन नुहाइदिन पर्ने, पर्दैन भन्दाखेरि किन आउने? अनि ढोका लक गर्दा पनि अनलक गर भन्ने डर त लाग्थ्यो नि, कति कुट्थ्यो, मलाई मात्रै होइन मेरो मम्मीलाई नि कुट्थ्यो, त्यो कुरा त बेग्लै छ। या अ लट अफ टर्चर अनि लट अफ केही नभएको जस्तो अरूको अगाडि लपक्क पार्ने, मेरो छोरी बने, मेरो फ्यामिली बने, मेरो एनिवे लपक्कै पार्ने। त्यो बिचमा त फिजिकल एब्युज मलाई, मेरो मम्मीलाई एकचोटि त मेरो मम्मीको खुट्टा पुरै निलो भएको छ। त्यस्तो सिचुएसन त कति थियो, कति थियो, physical abuse, mental abuse, financial abuse, emotional blackmail. सकेसम्म आफ्नो एनिमीलाई पनि, त्यहाँ पनि मलाई राम्रो टेक केयर भएन, ठिकै छ, मेरो मामा घरले चोरेर लिएर जान्थ्यो मलाई, राम्रो टेक केयर गर्थ्यो। म हस्पिटलमा हुँदाखेरि, म मेरो बोतलमा ल्याउ लाउँदाखेरि, म मालन्युट्रिसन भएर मर्ने बेलासम्म मेरो घरतिरकोले, कटल फ्यामिलीले कसैले मेरो मम्मीलाई
मलाई मन लाग्छ। र बाउले यस्तो गर्यो, त्यसपछि भिनाजुले यस्तो गर्यो। मैले 13 वर्षको उमेरदेखि पिल्स खाएको थिएँ। 13 वर्षको उमेरमा पिल्स खान जान्नेले नि प्रतिकार गर्न पनि पक्कै जान्छन् जस्तो चाहिँ मलाई लाग्छ। बच्चा बस्दैन भने पिल्स खान जान्नेले प्रतिकार गर्न जान्दैनन्, आमालाई भन्न चाहँदैनन्, वरिपरि कराउन सक्छन्, हरेक कुरा हुन सक्छ नि। अहिले चाहिँ, पहिला चाहिँ इज्जतको डर भयो, अहिले चाहिँ इज्जतको डर हुँदैन। मैले यो कुरा नबुझेको, म गलत हुन सक्छु, मैले बारम्बार भनिरहेको छु, म गलत हुन सक्छु, किनभने एउटा नारीलाई परेको पीडा उनले पोखेकी होलिन्, त्यो म मान्छु। तर अहिले आएर यस्तो सार्वजनिक गर्नु, त्यो बेलामा चुप लाग्नु, अहिले त्योभन्दा पनि जब उनी 15-20 वर्ष भएपछि त प्रतिकार गर्ने पनि हो, त्यो बेला नै सामाजिक सञ्जालमा लिएर आएर छरपष्ट बनाउनु पर्ने ठाउँ। तर आज आएर छरपष्ट बनाएको देख्दा चाहिँ कतै कतै के के अब सोच्न पनि अलिकति सोच्न पर्ने हो। पुरुष सबै खराब हुँदैनन् मेरो चाहिँ विचारमा, किनभने मेरो छोरा पनि पुरुष नै हो र मेरो श्रीमान पनि पुरुष नै हो, मेरो बाउ पनि पुरुष नै हो, त्यसैले गर्दा मेरो दाजुभाइहरू पनि पुरुष नै हो। त्यसै सबै पुरुष खराब हुन्छन् भन्ने छैन, दुई चारवटा पुरुष खराब हुन सक्छन्। प्रतिकार गर्ने सानो उमेरमा हो, बच्चालाई लडाइँ फड्काइ गरेर गर्यो होलान्, तर यतिका वर्षसम्म चुप लाएर अहिले आएर सामाजिक सञ्जालमा भनेको देख्दा चाहिँ कस्तो कस्तो लाग्यो। ठिक छ, जे होस् अपराधीलाई सजाय पक्कै पनि हुनैपर्छ। यस्ता अपराधीलाई छोड्ने हो भने नि भोलि अर्कोले फेरि त्यस्तै गर्न थाल्छ। त्यसैले गर्दा यी भिनाजु भनाउँदो र बाउ बनाउँदो नातामा कलङ्की यिनीहरू जसले यस्ता हेरेसमेन्ट गरेका छन् है, सबै त पक्कै पनि छैनन्। भिनाजु पनि आफ्नो बाउ सर हुन्छ, दाजु सर हुन्छ जस्तो लाग्छ मलाई। त्यस्ता व्यक्तिले हेरेसमेन्ट गर्नुभन्दा गलत हो। त्यसैले गर्दा के हो सत्य तथ्य यसको प्रमाणित अवश्य पनि गर्नुपर्छ होला। उनले सामाजिक सञ्जालमा भन्दा पनि प्रशासनमा निवेदन दिनुपर्ने हो। प्रशासनमा नगएर सामाजिक सञ्जालमा आएर इन्टरभ्यू दिनु कतिको उचित हो? नानी, यदि म तिम्रो आमा सरको मान्छे हो, यदि तिमीलाई नै अन्याय परेको छ भने त तिमी गएर पुलिस प्रशासनमा उजुरी दिने हो, सामाजिक सञ्जालमा त पक्कै पनि होइन होला। सामाजिक सञ्जालले न्याय दिने पक्कै पनि होइन। त्यसैले यस्ता जुन नरपिचास बाउ र भिनाजु बनाउँछ यसलाई कारवाही चाहिँ हुनैपर्छ यदि गलत गरेको रहेछ भने। यो एउटा सामाजिक सञ्जालमा फन्डा मात्रै मचाएर अहिले त भाइरल हुने छ, त्यो रहेछ भने चाहिँ कारवाही चाहिँ जसले गरेछ त्यसलाई पनि हुनुपर्छ भन्ने मेरो चाहिँ आशय हो।
थिएन। घरि फोन गर्दाखेरि सुतेछ भन्ने, घरि घरि के भन्ने, घरि के भन्ने, कहिले पनि राम्रो टेक केयर गरेन। अनि मेरो मामा घरतिरबाट मलाई चोरेर लिएर जानुपर्ने सिचुएसन पनि थियो। आन्टीले हजुरआमाले चोरेर लिएर जाने, म त्यहाँ आउँदाखेरि यिनीहरूले लिन जाने, अनि मेरो फ्यामिलीले उताबाट लुकाउने मलाई। मेरो हजुरआमाले बेसी रेज गर्छको, हजुरआमाले र मेरो आन्टीले मलाई रेज गर्छको 8, 8.5, 9 वर्षसम्म। घरि हङकङ आउने, घरि नेपाल जाने, घरि हङकङ आउने, घरि नेपाल जाने गरिराख्ने। 9 वर्ष ओके 8 वर्ष हुँदाखेरि म युके गएको थिएँ मेरो मम्मीसँग बस्नको लागि, तुलसीरामसँग बस्नको लागि युके लिएर गएछु मलाई। अनि त्यहाँ गएको केही दिन, महिना पनि होइन, केही दिनपछि सुरु भयो तुलसीरामको हरकत। उसले मलाई सेक्सुअली एब्युजको नाममा सबै गर्यो, अपार्ट फ्रम एउटा कुरा, कम्प्लिटली रेप गरेन, the last stage मात्रै बाँकी राख्यो, तर अरू सबै गर्यो। म सानो थिएँ, मलाई डर लाग्थ्यो, मलाई बाबुआमाको माया के हो भन्ने थाहा थिएन, मैले डिफ्रेन्सिएट गर्न सक्थिनँ के राम्रो के नराम्रो। कहिले पनि मेल मान्छेसँग बसेको थिएन म कि अब मेरो मामा घरतिर मेरो आन्टी, मेरो आमा, मेरो मामाहरूसँग बस्थेँ। बट यता the best family ever. यता न मलाई चोट लाग्ने हुन्थ्यो, न मलाई रुन पर्थ्यो। It was the best situation. अनि त्यसपछि म होस्टेलमा बसेँ 2 वर्ष। होस्टेलमा बस्दा पनि, होस्टेलमा बसेको त के भन्ने, मेरो आन्टीले हरेक विकेन्ड मलाई घर लिएर आइसिन्थ्यो। होस्टेलमा राख्न नसकेर घर लिएर आइसिन्थ्यो, मलाई टेक केयर गर्सिन्थ्यो। अनि जबरजस्ती होस्टेलमा गएर राख्नु पर्थ्यो, किनकि तुलसीरामले कल गरेर मेरो छोरीलाई निकालिस् फेरि यताउता, मेरो छोरालाई निकालिस्, म र मेरो भाइसँगै। एनिवे, म 8 हो कि 9 वर्ष हुँदाखेरि म युके गएँ। अनि त्यसको केही दिनपछि मेरो बाउ तुलसीरामले मलाई छुन थाल्यो। लाइक I said, रेपको नाममा एउटा कुरा मात्रै छोड्यो, अरू सबै गर्यो। एक दिन स्याटरडेको दिन थियो होला, म स्कुल गएको थिएन, हिउँ परिरहेको थियो। मलाई याद छ अप्रिल 2008को होला, सरी 7 हो कि 8को अप्रिल महिनामा हिउँ परेको थियो। अनि हाम्रो बेडमा बस्दाखेरि मम्मी बिहानै उठेर काममा गइसिन्थ्यो, मेरो ड्याडी काम गर्सिन्थ्यो, तिनवटा घरि घरि तिनवटा काम गर्सिन्थ्यो। तुलसीरामले कहिले त्यसरी काम गरेन, एउटा काममा जाने आउने, मेबी एउटा काममा जाने। अनि तुलसीरामले घर छोराछोरी हेर्छु भनेर घरमा बस्ने। अनि हिउँ परिरहेको थियो, मलाई याद छ, मैले यसो हिउँ हेरेर बसिरहेको थिएँ। अनि एक दिन मेरो माथि आयो, टेबल टपमा मलाई छुन थाल्यो। अनि उसको प्राइभेट पार्ट्स मेरो प्राइभेट पार्ट्समा प्रेस गर्थ्यो, फिल भयो भन्थ्यो, के हो त्यो थाहा छ भन्थ्यो, छुन्यो भन्थ्यो। अनि एक दिन उसले मलाई प्रेग्नेन्ट कसरी हुन्छ थाहा छ, बच्चा कसरी जन्मिन्छ थाहा छ, बच्चा बनाइदिउँ, बच्चा सिकाइदिउँ, त्यस्तो त्यस्तो भन्न थाल्यो। अनि मलाई नाइ, म अभियसली म त्यतिखेर 9 वर्षको थिएँ, मलाई अलिअलि याद त हुन्छ, अलिअलि थाहा त हुन्छ कि यो नराम्रो हो, यो ब्याड हो, यो हुनु हुँदैन भनेर। तर कसरी स्पिक आउट गर्ने, कसलाई स्पिक आउट गर्ने, मम्मीलाई भन्यो भने म स्ट्रङ इनफ थिएन मम्मीलाई भन्नको लागि। भर्खरै नेपालबाट युके गएको छ, साथीहरूलाई पनि साथी पनि बनेको थिएन, इङ्ग्लिस पनि राम्ररी बोल्न आएको थिएन त्यतिखेर। इङ्ग्लिस थियो तर it's not British English थिएन त्यतिखेर। अनि स्कुलमा कसलाई ट्रस्ट गर्ने कसलाई ट्रस्ट नगर्ने, मेरो साथीहरू थिएन, टिचरहरू बोलेको बल्ल बल्ल बुझ्थ्यो। अब त न्यु किड, न्यु किडलाई कसले स्टिक आउट हुन मन छ, कसलाई कसले भन्थेन। जुन मान्छेले मलाई रेप गर्न ट्राई गरेको थियो 4-5 वर्ष बच्चा हुँदाखेरि, उसले भन्थ्यो केटा मान्छेको घर त जाने नै होइन, केटाहरू कस्तो हुन्छ कस्तो हुन्छ तँलाई के थाहा, केटा नभएको घर पनि जान दिन्थेन। एकचोटि म स्लिप ओभर गर्न थालेको थिएँ मेरो साथीकोमा, उसको स्टेप ड्याड छ भनेर मलाई पसन्द थिएन उसको घरमा।
केटीको रुम थियो, गर्ल्स स्लिप ओभर, एउटा घरमा हुन्थेन पनि, तर त्यो घरमा केटा मान्छे आउँछ भनेर मलाई उसले स्लिप गर्न दिएन। जाँदा पनि किन जानु पऱ्यो, कोसँग जानु पऱ्यो। चाइल्डहुड त थिएन, चाइल्डहुड त जेरो नै थियो। साथीहरू घुम्न जान्थ्यो, बाहिर जान्थ्यो, पार्क जान्थ्यो, खेल्न जान्थ्यो, फुटबल खेल्न जान्थ्यो। त्यही स्कुलबाट भागेर फुटबल खेल्न गयो गयो, नत्र भए सिधै घर आइज भने त्यही पनि आउँथेन म। घरि लाइब्रेरीको बाना बनाउने, 6-7 बजीसम्म नआउने, घरि पार्कतिर जाने, 8-9 बजीसम्म नआउने। त्यसरी रिबेल गर्ने त हो नि बच्चाहरू। एउटा टिनेजर वान्ट्स टु रिबेल, उसलाई प्रब्लम्स भइरहेछ, उसले एटेन्सन सिक गरिरहेछ, त्यसरी नै हो कि डिप्रेसनमा जान्छ कि एक्ट आउट गर्छ स्कुलमा साथीहरूसँग, कि सुसाइड गर्ने एटेम्प गर्छ। डिप्रेसनमा पनि गयो, के गएन भन्नु, सुसाइड गर्ने एटेम्प गरेकै हो। पहिला रिबेल गरेँ, स्कुलबाट एटेन्सन खोजेँ, फाइटरमा गएँ, आइसोलेसनमा गएँ, गरी कोसँग झगडा हुने, गरी कोसँग झगडा हुने, कसरी हुन्छ म घर छिटो जान नपरोस्। डिटेन्सनहरू, डिटेन्सन भनेको स्कुल पछि राख्छ युकेमा, पनिसमेन्ट भनेको स्कुल पछाडि 1-2 घन्टा राख्छ घर जान नदिएर।
आमा भनेको घर थामेर बस्ने होइन, पकाएर खुवाउने त्यस्तो सोच छ नि त हाम्रो समाजमा त्यही छ नि त। कसैले केही भनेको भने लड्नु जाने, प्रोटेक्सन गर्ने हो हुन्छ क्या बाउ अथवा दाजुभाइहरू भनेको चाहिँ होइन। आमा भनेको चाहिँ अब त्यो मायाहरू पनि, माया अब होइन, माया गरेर खाना खुवाउनेदेखि लिएर चाहिँ त्यस्तो खालको चलन छ क्या। तर यो सिस्टरले होइन आफ्नो स्टोरी मजाले भन्नुभएको छ। मैले पुरै अङ्ग्रेजी र अब नेपालीमा अलि हल्का उयो छ, तर मैले पुरै सुनेँ क्या। मलाई कस्तो विरक्त, मलाई के लागेर आयो मलाई त्यो बाउ शब्दप्रति होइन, तर सबैको लागि होइन, त्यो मान्छेप्रति चाहिँ त्यो बाउ भएर कस्तो बाउ भएर चाहिँ क्या कस्तो बाउ होला क्या त्यो मान्छे। त्यो मान्छेको नाम रहेछ तुलसीराम कँडेल रहेछ मान्छेको नाम होइन। अनि त्यस पछाडि ठुलो अलिकति अब अलिकति ठुलो भइकन होला सायद भेनाजुले पनि त्यस्तै खालको काम गरेको अरे क्या, आफ्नै भेनाजुले पनि। उहाँको स्टोरी सुन्दा मलाई कस्तो भित्रैदेखि कस्तो भएर आयो भने मलाई होइन।
Please subscribe, like and touch bell icon.
अनि प्रेग्नेन्ट कसरी हुन्छ भनेर बाउले छोरीलाई प्रश्न गर्ने होइन। अब त्यो पनि 9-10 वर्षको छोरीलाई, 10, 11, 9, 10, 11 वर्षको छोरीलाई, अनि नुहाई 10 वर्षको नानीलाई होइन, 10 आफै नुहाउनु जान्ने मान्छेलाई पनि जबरजस्ती होइन नुहाइरहेको ठाउँमा गएर ढाँ मारिदिने, कुनै के मारिदिने, कता कता हात लगाइदिने होइन, त्यस्तो गर्ने अरे क्या। अब अनि मैले त्यो कुराहरू कसैलाई पनि भन्न सकिनँ, किनभने मलाई डर थियो होइन। फेरि त्यति बेला उहाँहरू युकेमा बस्नुहुँदो रहेछ होइन। अब त्यहाँनिर समाज पनि अब नचिनेको समाज, अनि आमालाई भनौँ भने आमा पनि अब होइन कसरी भन्ने, त्यो खालको कथा, लामो कथा सुनाउनु भयो क्या म सिस्टरले। मलाई कस्तो कस्तो हुन्छ नि, अब आफू पनि पिता भएको, म पनि त बाउ हो नि त, मेरो पनि छोरी छ अहिले जस्ट होइन, मेरो छोरी छोरा छ, कसरी सक्छ होला कि आफ्नै बाउले आफ्नो छोरीलाई त्यस्तो उयो गर्न, त्यस्तो गर्न कसरी सक्छ होला? उहाँले भने अनुसार एउटै मात्रै कार्य, अब त्यो पनि अब सानै भएको कारणले गरेन होला, नभए सबै कुरो अरू चाहिँ जति पनि यौन हिंसा गर्यो, अब त्यही एउटा काम चाहिँ अब सायद सानै भएको कारणले गरेन होला भन्ने खालको उहाँले भन्नुभएको छ क्या। आफ्नै पिताले, आफ्नै बुवाले, आफ्नै बाउले अब कस्तो होला? प्राइभेट पार्टतिर चाहिँ अम्ला लगाइदिने, डटपेन लगाइदिने, के गरिदिने के गरिदिने, कस्तो कस्तो खालको बाउ हो? बाउ गरेर अथवा यस्तो यस्तो गर्यो, कोठामा रुम मिलाउने भनेर एउटा कडेल आयो, अर्को कडेल आएछ फेरि। यो कहिले हुन त पहिले भएको हो। उहाँ सिस्टरले अब अहिले अलिकति ठुलो भएर अब बुझ्ने भएर सबैको होइन, अब त्यो भएर निकालेको हो। पहिले हुनु त पहिले भएको हो यो हिंसा चाहिँ, यौन हिंसा चाहिँ होइन, पहिले भएको हो यो शोषण। र अब अहिले चाहिँ उहाँले पर्दाफास गर्नुभएको हो होइन। यस्तो यस्ता पनि बाउ हुन्छन्, छोरीलाई, आफ्नै छोरीलाई आफ्नै घरमा यस्तो यस्तोसम्म कार्य गर्ने पनि बाउ हुन्छ भनेर समाजमा चाहिँ उहाँको त्यो मान्छे तुलसीराम कँडेलको चाहिँ अब होइन पर्दाफास गरेको हो। अनि अर्को एउटा भेनाजु भन्नेको पनि पर्दाफास गरेको छ होइन। दिदी बिहा गरेको मान्छे है सालीलाई होइन। अब मैले त्यो भिडियो पनि अलिकति हेरेको थिएँ, अब त्यसको अर्को भिडियो बनाउँछु म होइन। के अब यो हुन्छ नि सिम्पल तरिकाले छोरी मान्छेहरू चाहिँ आफ्नै बाउसँग पनि अब डराउने स्थिति भयो क्या यो एउटाले गर्दाखेरि। यो भिडियो मजाले चाहिँ अब नेपाली बुझ्ने मान्छे, छोरी मान्छेहरू ससानो अथवा भनौँ 9-10 वर्षको मान्छे छोरी मान्छेहरूले मजाले भिडियो सुन्यो भने होइन, भिडियो त्यो बहिनीको भिडियो हेऱ्यो भने, सिस्टरको भिडियो हेऱ्यो भने आफ्नै बाउदेखि पर पर भाग्ने स्थिति आउँछ एउटाले गर्दाखेरि। र यस्तो मान्छेलाई चाहिँ होइन अब केस हालिसकेको होला सायद, के गर्ला, कारवाही हुनुपर्छ क्या। एउटाले गर्दा एउटा बिराउने सागा बिराउने भन्ने हुन्छ नि, यसले गर्दाखेरि अरे यस्तो पनि हुँदो रहेछ भन्ने उहाँहरूको मनमा, सानो सानो बालिकाहरूको मनमा, आफ्नो छोरीहरूको मनमा चाहिँ शङ्का उब्जने वातावरण बनाइदियो क्या यो भिडियोले।
त्यो डिसिप्लिन सिकाउनको लागि सकेसम्म डिटेन्सन खोज्दै हिँड्ने, खोज्दै हिँड्ने, झगडा गर्दै होमवर्क नगर्ने या भाग्न ट्राई गर्ने या स्कुलमा स्मोक गर्न ट्राई गर्ने, just anything that would get me in trouble, anything जसले मलाई घर पठाउँदैन छिटो, त्यही गर्न ट्राई गर्थेँ। अनि एक दिन झगडा भयो स्कुलमा, घरमा आयो, गाली खायो, ठिकै छ। अनि एक दिन मैले सुसाइड एटेम्प्ट गरेँ। के गरौँ के गरौँ, अब त्यो बाउ आउँदैछ, तुलसीराम आउँदैछ, मलाई फेस गर्नु छैन, घरमा प्रब्लम्स भइरहेछ, उसले दिँदैन, मम्मीलाई कुटिरहेछ, दिँदैन, पैसाको कुरा निकालिरहेछ। जे प्रब्लम भए पनि लास्टमा गएर पैसामै अड्किने, जे फाइट भए पनि लास्टमा गएर पैसामा अड्किने। तिमीहरूले मलाई यति हेप्यो, तिमीहरूले मलाई उति हेप्यो, जहिले पनि उसकै प्रब्लम छ, ऊ नै भिक्टिम छ, जहिले पनि हामीले रङ गरेको हुन्छ। अनि मम्मी काममा जान्थ्यो, ऊ अरूसँग अफेयर गर्न जान्थ्यो, भाडामा बस्ने आन्टीसँग अफेयर थियो, अरू त कति थियो कति, त्यो त नन स्टप अफेयर त नन स्टप। बिचरा म मरिमरि काम गरेछ, मैले भाइलाई हेरेको छु, उसले अफेयर गर्न पुगिरहेछ। मम्मी नेपाल जाँदाखेरि आफ्नो गर्लफ्रेन्ड्सहरूसँग मुभी हेर्न लिएर जान्थ्यो। गर्लफ्रेन्ड त्यतिखेर त गर्लफ्रेन्ड हुन थाहा थिएन, शङ्का थियो अभियसली। एउटा बिहा भएको आइमा, एउटा बिहा भएको मान्छे, केटीको बुढा बिना, केटाको वाइफ बिना मुभी हेर्नु दुइटा बच्चा मलाई मेरो भाइलाई लिएर सँगै सँगै बस्ने, हामीले साइडमा राखिदिने, त्यो त कति भयो कति भयो, त्यो त none of my issue. आज म मर्छु, oh, this keeps on happening. आज म मर्छु, oh, he keeps on hitting me, he keeps on hitting mommy, he keeps on sexually abusing me. एक दिन गएर रेपै गराइदिन्छ होला, एक दिन गएर प्रेग्नेन्टै बनाइदिन्छ होला भनेर डर लागेर कि मर्ने कि मम्मीलाई भन्ने कि यो सहेर बस्ने भनेर म 13 वर्ष हुँदाखेरि पिल्सहरू खाएर ढलेको छु। हस्पिटलमा लिएर गएको पनि छन्। हस्पिटलमा लिएर जाँदाखेरि सुसाइड एटेम्प्ट गरेको थाहा पनि पायो। अनि अहिले आएर भन्छ, तेरो साथीहरूसँग झगडा परेर सुसाइड एटेम्प्ट गरेको तैँले। ओइ 13 वर्षको केटी, 14 वर्षको केटी साथीहरूसँग सानो झगडा परेर कसले सुसाइड एटेम्प्ट गर्छ हौ? सुसाइड एटेम्प्ट गरेँ, हस्पिटलमा पनि पुगेँ म। भएको पिल जति मम्मीलाई बिरामी थियो त्यतिखेर, ब्ल्याडरको इस्युज थियो, पिसिओएसको इस्युज थियो। अब मलाई त्यति थाहा थिएन मेडिसिनहरू के के हो, कसरी हो, केही थाहा थिएन। पेन किलर्सहरू थियो, सबै जम्मा गरेँ, खाएँ। And then I ended up in the hospital. Ambulance, घरमा बस्ने अङ्कलले एम्बुलेन्स बोलाइदिन्छु, यसो यसो भएछ भनेर। अनि एम्बुलेन्समा लिएर घर गयो, हस्पिटल गयो। अनि मेरो मम्मी बस्यो मसँग राति राति। ओभरनाइट स्टे गर्न दिएन, किनकि तिनीहरूले मसँग कुरा निकाल्न थियो, के भयो कसो भयो, हस्पिटलदेखि काउन्सिलिङ गर्न थियो। चाहिँ हस्पिटल लिएर
सबैभन्दा एउटा छोरीको लागि प्रोटेक्ट गर्ने, बचाउने बाहिरी दुनियाँबाट भनेको आफ्नो बाउले हो भने त्यही बाउले उसलाई 9 वर्षदेखि 13 वर्षको उमेरसम्म एभ्री डे त्यसरी हरास गर्दाखेरि त्यो मेन्टल कस्तो भयो होला त्यो बच्चालाई, गएर सुनाउने कसलाई? कतिको कमेन्ट चाहिँ उसले पहिले भन्नु पर्थ्यो भन्ने कसलाई? जब आफ्नो बाउ के आफ्नो जन्म त्यो बाउले त्यस्तो गर्छ भने कसलाई विश्वास गर्ने, कसको भरोसामा कहाँ गएर भन्ने? अनि आमालाई किन नभनेको भन्दा आमा आफै नै त्यो अब्युजबाट गइरहेछ, आमाले नै त्यो सहिरहेछ भनेपछि आमालाई भन्न सक्ने आँट पनि हुँदैन क्या। अहिले उसले यति आँट बटुलेर चाहिँ आफ्नो स्टोरी भनिरहेछ। अनि त्यो मान्छे, ओ my God, नाम पनि लिनु मन छैन, जिउँदै नर्क देख्नुपर्ने मान्छे हो, सुन्न नसक्ने क्या हुन्छ नि। Like you are so strong, thank you story भन्नको लागि होइन। योले चाहिँ अरूहरू धेरैले पनि सिक्ने मौका पाउँछन्, बोल्न सक्ने, आफ्नो लागि बोल्नुपर्छ, स्पिकअप गर्नुपर्छ र यस्तो कुराहरू चाहिँ सहनु हुँदैन भन्ने पनि हुनसक्छ। हामीहरूको लाइफमा चाहिँ धेरैले यस्तो अब्युजहरू सहन परेको हुन्छ क्या। We are here, we hear you. कसले के भन्यो, नराम्रो भन्यो त्यो
गयो। मम्मीले पनि किन हो र भन्छु, मैले भनेन, एन्सर दिइनँ। रिजन के भने, बाउले मलाई रेप गर्न ट्राई गरेछ भनेर एन्सर दिने, which would have ended my mom's life त्यतिखेर। त्यतिखेर I know strong voice छ, त्यतिखेर केही भन्नुपर्ने रहेछ, त्यतिखेर जेलमा जाँदै थियो, त्यतिखेर यस्तो दुःख हामीले केही पाउँथेन, बट त्यतिखेर मसँग हिम्मत थिएन त्यति धेरै भन्ने, त्यतिखेर मसँग हिम्मत थिएन त्यति धेरै भन्ने। अनि त्यसले मलाई एकचोटि भनेको थियो नि, म प्रेग्नेन्ट बनाइदिन्छु या प्रेग्नेन्ट कसरी हुन्छ थाहा छ भनेर। त्यो रिजनले, त्यसले डराएर मैले इम्प्लान्ट्स राखेँ, कन्ट्रासेप्टिभ।
14 वर्षको थिएँ। अनि हो, मेरो पिरियड पेन्स पनि एकदम ब्याड थियो, तर त्यतिखेर इम्प्लान्ट खोज्न जानुपर्ने सिचुएसन त थिएन। पिरियड पेन्सको लागि बाहना बनाएर मैले इम्प्लान्ट्स राखेँ। साथीहरूले अभियसली त्यतिखेर साथीहरूले थाहा पाउँछ इम्प्लान्ट्स राखेको किन हो भन्दा, एनिमीलाई पनि गर्न डराउने कुराहरू उसले हामीलाई गर्थ्यो, स्पेसली मेरो मम्मीलाई सबै गर्यो। अनि म सेकेन्ड्री स्कुलमा गएँ, हामी घर मुभ गऱ्यौँ। मम्मीले अर्को घरमा अर्को घर किन्छु, त्यही पनि उसको नाममा किन्छु, किनकि दुइटा घर भएपछि स्ट्याम्प ड्युटी धेरै तिर्नुपर्छ, ट्याक्स धेरै तिर्नुपर्छ। त्यसैले मम्मीले उसको नाममा घर किनिदिन्छु। अनि त्यहाँ बसेको थियो। एकचोटि स्कुलमा जाँदाखेरि, युकेको स्कुलमा पिई भन्ने हुन्छ, फिजिकल एजुकेसनमा स्पोर्ट्सहरू गर्नुपर्छ। त्यतिखेर हाम्रो स्कुल युनिफर्म लगाउनु पाउँदैन, हामीले चेन्जिङ रुममा गएर स्पोर्ट्स युनिफर्म लगाउनुपर्छ। अनि त्यतिखेर पछाडि डाम, उसको औँलाको डाम पनि थियो, अनि पिठोको डाम पनि थियो। के के डाम थियो मलाई एक्ज्याक्टली देखेन, तर I know त्यतिखेर चाहिँ उसले मलाई कसरी समातेको थियो यहाँ त्यही के के गर्दाखेरि। अनि मेरो साथीले औँलाको डाम देखेर के भयो त्यहाँ पछाडि भने, होइन होइन केही होइन लडेको भने भन्दा भन्दै अनि म रुन थालेँ। अनि म रोएपछि मेरो साथीले आफ्नो एउटा टिचरसँग लिएर गयो, उसको पछाडि डाम छ भनेर। अनि then कुरा गर्दा गर्दै मैले भनेँ मेरो ड्याडीले मलाई पिट्छ, मेरो मम्मीलाई पिट्छ भनेर, तर मैले सेक्सुअल अब्युजको बारेमा भन्न सकिनँ, त्यतिखेर डर लाग्थ्यो। सो मैले भनेँ यस्तो भयो, उसले मलाई पिट्थ्यो भनेर। अनि सेक्सुअल अब्युजको बारेमा किन भनेन भने फर्स्ट मलाई डर लाग्थ्यो, सेकेन्डली एभिडेन्स के थियो त, बिलिभ गर्नु कसले बिलिभ गर्नु, बिलिभ त गर्थ्यो होला मेरो, I was just scared, I was a teenager, I was scared, कसरी बिलिभ गर्दैन भनेर बिलिभ त गर्थ्यो।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।